सांसद, कस्ता कस्ता मन्त्रीहरू स्थापित गरेर प्रदेश र सङ्घमा स्थापित गरेर यो देशमा अराजकता निम्त्याइरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, अपराध गरिरहेका छन्। त्यो अहिलेको जनताले धेरै राम्रो अध्ययन गरिरहेको छ। र म समय थोरै छ, अब धेरै बोलिनँ। यो मुक्कुम्लुङ सभ्यताको आन्दोलन, पाथीभरा देवीको अलौकिक र अदम्य शक्ति, पवित्र शक्तिलाई जीवन्त दिनको लागि यो आन्दोलन युगान्तकारी रहनेछ। जबसम्म यो राज्यले दलाली रूपमा एउटा पैसा लिन दिन हिस्साको रूपमा एउटा व्यापार गर्ने एउटा व्यक्तिलाई उकास्न सिंह राज्यको एउटा धार लागेको छ, एउटा तल वडादेखि माथि सङ्घीय सभासम्म र सिंह दरबारसम्म जोडिएका दुई चारजना दलालहरू हुनुहुन्छ। त्यो दलालको हैसियतमा कहिलेसम्म टिकाउनुहुन्छ तपाईँहरूको केबल कारको आवाज र कहिलेसम्म केबल कार बनाएर त्यहाँ चढ्ने र पैसा कमाउने अनि त्यो दलालको हिस्सा लिने सपना देख्नुहुन्छ तपाईँको आफ्नो ठाउँ होला। तर त्यो सपना पुरा हुन्छ या हुँदैन तपाईँहरूको पक्षमा छ। तर हामीले नो केबल कार सदा सर्वदा भनेको छौँ र यसको अन्त्य अब छिट्टै पनि हुनेछ। यसको अन्त्य छिट्टै हुनेछ, यो अन्त्य भएरै छाड्नेछ। त्यहाँबाट रहेका एपिएफ क्याम्पहरू हटेरै छाड्नेछ र त्यहाँका सम्पूर्ण त्यो निर्माणका साधनहरू लगायत त्यो कम्पनीका सम्पूर्ण कुराहरू निक्लेर जानेछ। त्यति बेला फेरि पनि भन्छु, मैले 2-4 महिना अगाडि काफ्ले पार्टीमा पनि यो कुराहरू गरेका थिएँ र तपाईँको कार्तिक 23 गते भिजिलेन्टको रूपमा प्रहरी घेराभित्र नाङ्गो खुकुरी लगाएर प्रहरीलाई लडाउँदै मान्छे काट्दा सुरक्षा दिने प्रहरी दाजुभाइलाई कतिको लाज लाग्छ कि लाग्दैन? मान्छे काटिँदा यो हाम्रो जिल्लामा न्याय पाइएको छैन, मुद्दा दर्ता भइएको छैन, मान्छे पक्रिएको छैन, मान्छे फिर्ता मान्छेलाई बिना दाम कानुनको बलात्कार गर्दै मान्छेमाथि अन्याय अत्याचार गर्दा ती व्यक्तिहरूलाई प्रहरीले खोजेको छैन, ती व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छैन। तर आन्दोलनको क्रममा हिंसा गर्नु हुँदैन, आन्दोलनको क्रममा ढुङ्गामुढा गर्नु हुँदैन। प्रहरी दाजुभाइ पनि हाम्रै दाजुभाइ हो, हाम्रै छोराछोरी हो, उहाँहरूको टाउको फुटाउनु र हाम्रो टाउको फुटाउनु उस्तै हो भनेर हामी सदा सर्वदा सडकमा आन्दोलन सँगसँगै शान्ति र सभ्य शालीनताको आवाज उठाएर हिँड्नेलाई जबरजस्त होटल बारबाट अस्पतालबाट उठाएर 28 दिन बन्दी बनाउँदै हामीमाथि अत्याचार अन्याय गर्ने थोरै मात्रै प्रहरी दाजुभाइ हुनुहुन्छ। सायद उहाँहरू झुक्केर नजानेर नबुझेर हो या हाकिमको सोझो आदेशले हो, त्यो उहाँहरू नै जान्नुहोस्। तर कृपया तपाईँहरू सुधारिनु होला, सुध्रिनु होला। विभिन्न प्रोपेगन्डा गरेर निर्दोष मान्छेहरूलाई पक्रेर 2-4 दिन थुन्दैमा, 2-4 महिना थुन्दैमा, 2-4 वर्ष जेल हाल्दैमा तपाईँहरू न सफल हुनुहुन्छ न तपाईँहरूको भविष्य सफल हुन्छ। यति नै बुझ्नु होला। यो हाम्रो धाक धम्की दबाब भन्दा पनि सकेसम्म सचेतले काम गरौँ। ड्युटीहरू तपाईँको आफ्नो कर्महरू पुरा गर्नुहोस्। तर मालिकको आदेश भन्दै मालिकले गुफा भन्दा गु नखानु होला, भातै खाने कोसिस गर्नु होला भन्दै म यो मुक्कुम्लुङ आन्दोलन अब लगभग लगभग निर्णायक पोइन्टमा पुगिसकेको छ, निर्णायक धारमा पुगिसकेको छ। यो आन्दोलनले छिट्टो विश्राम लिनेछ। त्यहाँबाट केबल कार हटेको खबरहरू छिट्टै आउनेछ र केबल कार बनाउनु पर्छ भन्दै देवी देवता विनाश गरेर सभ्यता, इतिहास र संस्कृतिको नाश गर्दै भविष्यमा सुनको भात खान्छु भन्ने घृणित सपना देख्ने मित्रहरूले त्यो सपना कहिलेसम्म देख्नुहुन्छ तपाईँको आफ्नो ठाउँ होला। धेरै पागल नबन्नु होला र धेरै विकासवादी पनि नबन्नु होला। म अहिलेलाई यति भन्दै विशेष गरेर अहिलेसम्मको मुक्कुम्लुङ आन्दोलनमा परेर दोहोरो झडपमा, दोहोरो आन्दोलनमा समस्या पर्ने सम्पूर्ण प्रहरी दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, घाइते हुने सम्पूर्ण प्रहरी दाजुबहिनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आन्दोलन न केबल कार पक्षबाट घाइते हुने र पीडा पर्ने, गोली लाग्ने, कटाई खाने, टाउको फुट्ने, हात खुट्टा भाँचिने सम्पूर्ण पहिचानवादी सभ्यता सांस्कृतिक प्रेमी दाजुभाइ दिदीबहिनीहरूको पनि सुस्वास्थ्यको कामना गर्दै हामी न्यायको लागि सदा सर्वदा आवाज उठाउनु, कोही पनि डराउनु हुँदैन र नडराउँ भन्दै फेरि पनि हाम्रो यो आवाजहरू निरन्तर रहनेछ र मुक्कुम्लुङको यो आन्दोलनले ताप्लेजुङ शान्त, समृद्धि, समन्वय, अमन चैन गराउने समय नजिक नजिक छ। यो आन्दोलन त्यति लामो जाँदैन, छिट्टै टुङ्गिन्छ। यहाँ मान्छे बोलेको छैन, देवताहरू बोलेको छन्। यहाँ मान्छे बोलेको छैन, देवीहरू बोलेको छन्। देवी र देवताले कहिले हिंसा चाहँदैन र कहिले अमानवता पनि चाहँदैन, कहिले अधर्म पनि गर्दैन र धर्म ढिलो तर सत्य तरिकाले जित्छ, त्यो घडी आइपुगेको छ भन्दै म मेरो आजको यो दुई शब्द यही समापन गर्नुभन्दा अगाडि 28 दिनमा 28 करोडको शब्दहरू हामीसँग रहेको छ।
र यो 28 करोडको शब्दहरू पुस्तकमा निक्लिँदैछन्। मुक्कुम्लुङ सभ्यताको क्रान्ति 28 दिन भनेर हामी चाँडै पुस्तकमा ल्याउँदैछौँ। अब त्यो पुस्तकमा कसको कथाहरू कसरी छापिन्छ त्यो पुस्तकको प्रतीक्षा गर्नुहोला भन्दै हाम्रो शान्ति, सभ्य, शालीन, सांस्कृतिक, धार्मिक, सामाजिक आन्दोलन निरन्तर रहेको जानकारी गराउँदै यहाँ प्रहरी प्रशासन हाम्रै दाजुभाइ, भाइ बहिनी, दिदीभाइहरूलाई वर्दी लगाएर आन्दोलनकारी तर्साउने काम, नाङ्गो ठटाएर हात्ती खेलाउने काम गरे जस्तो मात्रै लागेको छ हामीलाई। यो क्रममा सम्पूर्ण प्रहरी प्रशासनका सशस्त्र प्रहरी बलका इन्चार्ज, जिम्मेदार कमान्डरहरू, नेपाल प्रहरी जनपदका इन्चार्ज कमान्डरज्यूहरू सचेत रहिदिनु होला र तपाईँहरूको संस्थामा, प्रशासनिक सुरक्षाकर्मीको संस्थामा सबै मान्छे गद्दार, सबै हाकिमहरू गद्दार, सबै हाकिमहरू फटा हो भनेर विश्वास पनि कसैलाई हुँदैन र हामीलाई पनि त्यो लागेको छैन। तर केही केही हाकिमहरू गद्दार नै छन्, केही केही हाकिमहरू फटा नै छन्। उहाँहरूको अराजकता र उहाँहरूको आदेशले तपाईँहरू आफ्नो कर्म नबिर्सिनु होला, आफ्नो धर्म नबिर्सिनु होला भन्दै म फेरि पनि यो आन्दोलनमा सशक्त, शान्तिपूर्ण र सभ्य शालीनताले उपस्थित हुने नै छु भन्ने बाचा गर्दै यो आन्दोलनलाई चाँडै टुङ्ग्याउनुको लागि गाउँ गाउँ, बस्ती बस्तीबाट, देश विदेशबाट सशक्त रूपमा जाग्नु होला, उठ्नु होला भन्दै म अहिलेको लागि यही मेरो शब्द समाप्त गर्छु। जय मुक्कुम्लुङ सेवारो।
धन्यवाद आदरणीय नवीन पौडेलजीलाई। उहाँले आफ्नो भनाइ राखेर बिदा भइसक्नु भएको छ र हामी अब कार्यक्रमको यस।